नमस्कार, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। नेकपाको स्थायी कमिटी बैठक हिजो सकिएको छ र यसपटकको स्थायी कमिटी बैठकमा नेतृत्व पंक्ति विरुद्ध नेताहरूले खुलेरै गुनासो पोखेका छन्। विशेष गरी राष्ट्रिय र राजनीतिक मुद्दाहरूमा केन्द्रित रहन सकेन यसपटकको नेकपाको स्थायी कमिटी बैठक भन्ने टिप्पणीहरू यति बेला उठिरहेका छन् र यसबीचमा स्थायी कमिटीले अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई केही परिमार्जन गर्दै पारित गर्ने सहमति जुटाएको छ भने पुस मसान्तसम्ममा सांगठनिक एकीकरणलाई पनि टुङ्ग्याउने भन्ने सहमति गरेको छ। आज स्थायी कमिटी बैठकबारे हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई। जुन किसिमले पार्टीको नेतृत्व पंक्ति विरुद्ध स्थायी कमिटीमा नेताहरूले धेरै गुनासोहरू राख्नु भएको छ, तर त्यो गुनासोको सम्बोधन चाहिँ स्थायी कमिटीले गर्न सकेन भन्ने कुरा समाचारमा आएका छन्। के भन्नुहुन्छ यहाँले, सरस्वती समग्रमा स्थायी कमिटीको समीक्षा कस्तो रह्यो?
स्थायी कमिटीले दुईटा कामको मुख्य रूपले त्यहाँ प्रश्नहरू उठेको थियो। एउटा सरकारको कामको समीक्षा, सरकारले यो बिचमा गरेका कामहरू, राम्रो कामहरूलाई अझ राम्रो गर्नुपर्ने ढङ्गले सुझावहरू दियो भने कतिपय कमी कमजोरीमाथि पनि औँल्यायो। सरकार गतिशील भएर जसरी जानुपर्ने सकेको थियो जान सकेन। त्यसरी सरकारले आफ्नो कामको प्रक्रिया, कामको गति बढाउनुपर्छ भन्ने दृष्टिकोणले स्थायी कमिटीका सदस्यहरूले त्यो एङ्गलबाट सरकारको कामको समीक्षाको बारेमा प्रश्न उठाएका थिए भने अर्को पार्टी एकीकरणको गति सुस्त भयो, प्रक्रिया लामो भयो, ढिलो भयो भन्ने कुरा अलिक जोरदार रूपले उठाएको थियो। त्यो बाहेक राजनीतिक प्रतिवेदनमा लेखिएका केही सैद्धान्तिक विषयहरूबारे पार्टीभित्र अझ व्यापक छलफलको आवश्यकता छ भन्ने ढङ्गबाट पनि कुरा उठेको थियो। त्यसैले केही सैद्धान्तिक प्रश्नहरूमा, केही अब एकीकरणको प्रश्नहरूमा र केही सरकार सञ्चालनका विषयहरूमा पार्टीभित्र यो बैठकमा विशेष रूपले कुरा उठ्यो। अब यसमा चाहिँ यो बैठकले एक प्रकारले निकास दियो भन्ने मलाई लाग्छ। जस्तो एकीकरणको काम अगाडि बढ्न सकेको छैन, एकीकरणको कामलाई अगाडि बढाउँदाखेरि पनि प्रदेश कमिटीको गठन, जिल्ला कमिटी कसरी गर्ने, त्यो बाहेक थुप्रो अब नेता कार्यकर्ताहरू जिम्मेवारी विहीन भएर बसेको अवस्थामा उनीहरू सबैलाई कसरी समेट्ने भन्ने बारेमा व्यापक प्रश्न उठेको थियो। र विधानकै पनि कतिपय प्रावधानहरू स्थायी कमिटीले जे सुझाव दिएको थियो त्योभन्दा विपरीत विधान आयो भन्ने कुरा थियो। ती सबै कुरालाई समाधान गर्न अहिले जुन कार्यदल बनाएको छ, हिजो हामीले बैठकबाट जुन कार्यदल बनायो त्यो कार्यदलले 5-6वटा प्रश्नहरूलाई हल गर्छ। एक प्रदेश कमिटीको बारेमा जे विवाद उठेको छ त्यो विवादहरूलाई समाधान गर्ने ढङ्गले उसले प्रस्ताव लिएर आउँछ। त्यसपछि जिल्ला कमिटीहरू गठन गर्ने आधारमा जिल्ला कमिटीहरूलाई गठन गर्नको लागि आधार र मापदण्डहरू तयार गरेर ल्याउँछ। त्यसपछि हाम्रा केन्द्रीय निकायहरू छन्, जस्तो पोलिट ब्युरो छ, केन्द्रीय सल्लाहकार परिषद छ, ज्येष्ठ कम्युनिस्ट मञ्च छ, लेखा आयोग छ, अनुशासन आयोग छ, निर्वाचन आयोग छ। यी सबैलाई पनि तत्काल गठन गर्नको लागि त्यसको प्रक्रिया पनि कसरी गठन गर्ने भन्ने विषयमा पनि ल्याउँछ। अर्को विधानमा जे जति बहसहरू प्रश्नहरू उठेका छन् तिनीहरूलाई पनि समाधान गर्ने ढङ्गले मलाई लाग्छ यो पुसभरिमा सक्ने ढङ्गले उहाँले प्रस्ताव ल्याउनुहुन्छ। र त्यो प्रस्तावलाई चाहिँ 9 सदस्य
8 सदस्य कार्यदलले चाहिँ पुस मसान्तसम्मको जुन समयसीमा छ त्यो समयसीमाभित्र नै
ल्याउनुहुन्छ, मलाई लाग्छ त्यसमा त उहाँले ल्याउनुहुन्छ। त्यो ल्याएको प्रस्तावलाई अनि फेरि स्थायी कमिटीको अर्को बैठक बसेर अहिले सकिएको बैठक तेस्रो बैठक हो, अब चौथो बैठक बस्छ। त्यो चौथो बैठकले चाहिँ ती कुरालाई अगाडि बढाउँछ। मूल रूपमा कार्यविभाजनको विषयमा हाम्रो जोड के थियो भन्दाखेरि अब केन्द्रीय सदस्यहरू हुनुहुन्छ, जस्तो हाम्रो पार्टीमा एक प्रकारको लेयर छ होइन, नेताहरूको क्षमता, सिनियरिटी, उनीहरूको डेडिकेसनको आधारमा कोही अध्यक्ष भएका छन् अनि कोही स्थायी कमिटीको सदस्य भएका छन्, केन्द्रीय कमिटीको सदस्य, तर पोलिट ब्युरो यति लामो समयसम्म बनेन। अब पोलिट ब्युरोमा केन्द्रीय कमिटीका अलिक सिनियर सदस्यहरू जो स्थायी कमिटीमा पर्नु भएन उहाँहरू पर्नुपर्ने हुन्छ। त्यसैले कार्यविभाजन गर्दाखेरि पनि एकैचोटि केन्द्रीय सदस्यलाई कार्यविभाजन गर्दाखेरि त्यसबाट सिनियर जुनियर लगायत अरू धेरै कुराहरू समस्याहरू उत्पन्न हुन सक्छ। त्यस कारणले पोलिट ब्युरो बनाउनुपर्छ भन्ने कुरा पनि यो बैठकमा निकै एउटा चर्को रूपमा आवाज उठेको छ र त्यो पनि बनाउने भन्ने कुरा भएको छ। त्यसैले यी जे समस्याहरू हुन् यी समस्याहरूलाई मलाई लाग्छ समाधान गर्यो भने एकीकरणको काम चाहिँ अब छिटो अगाडि बढ्छ।
अब पार्टी अध्यक्ष एवं प्रधानमन्त्री समेत रहनुभएका ओलीले चाहिँ नि धेरै सकारात्मक कुराहरू गर्नुभयो। उहाँले सरकार पनि सफल भएको छ र पार्टीलाई पनि हामी छिटोभन्दा छिटो एकता ढङ्गबाट अगाडि बढाउन सक्षम हुनेछौँ भन्नुभएको छ। तर उहाँको कुरालाई धेरै नेताहरूले स्वीकार्न सक्नु भएन। अब यहाँले पनि अब सरकार सुस्त गतिमा छ भनेर भन्नुभयो, कतै सरकारको काम कारबाही, सरकारको शैलीको कारणले गर्दाखेरि पार्टी नै दुर्घटनातिर बाटो लाग्दै छैन?
होइन, हामीले के कुरा गर्यौँ भने त्यहाँ सरकारले पार्टी सञ्चालन गर्ने होइन, पार्टीले सरकार चलाउने हो। ओली प्रधानमन्त्री हुनुभएको पनि नेकपाको संसदीय दलको नेता र अध्यक्ष हुनुभएको हैसियतमा आउनुभएको। त्यसैले सरकारमा भन्छ दलीय अवस्थामा दलीय व्यवस्था हामी दलहरूको सरकार भन्छौँ। त्यसले सरकार दलहरूको सरकार दलहरूले बनाउने हो, दलहरूलाई सरकारले चलाउने होइन। हामीले यो कुरालाई जोडदारै रूपमा त्यहाँ बैठकमा उठायौँ र के भन्यौँ भन्दाखेरि पार्टीले लिएका नीति कार्यक्रमहरू जे मेनिफेस्टो निर्वाचनको बेलामा जनताको अगाडि प्रस्तुत गरेको थियो ती मेनिफेस्टोहरू व्यवहारमा गएको देखिनु पर्यो, घोषणापत्र कार्यान्वयनको दिशामा सरकार गएको देखिनु पर्यो। त्यसैले सरकार असफल हो भन्ने त म त्यस्तो भन्ने पक्षमा छैन, त्यसरी भन्ने आधार पनि बनिसक्यो भन्ने मलाई लाग्दैन। सरकारले प्रयत्न गरिरहेको छ। हामीले के मात्रै भन्यौँ भन्दाखेरि हामीले हिजो जनता समक्ष प्रतिबद्धता गरेका कुराहरूलाई व्यवहारमा गइरहेको जनताले देख्नु पर्यो र जनताले सरकारले काम गरिरहेको छ भन्ने कुरा व्यवहारमा त्यो अनुभूति गर्नु पर्यो। कुराले मात्रै होइन, प्रधानमन्त्रीले त भन्नु होला सरकारले काम गरेको छ, कतिपय मन्त्रीले हामीले राम्रै काम गरेका छौँ पनि भन्नुभयो, तर त्यसले स्थायी कमिटीको सदस्यहरूलाई सन्तुष्ट बनाउन सकेन र उहाँहरूले फेरि सरकारको त्यसरी एकदम सरकार असफल पार्नुपर्छ, अहिले सरकारको नेतृत्व फेर्नुपर्छ, त्यस्ता कुराहरू कसैले भनेन। इभन वामदेवजीले राख्नुभएको कार्यपत्रमा अध्यक्ष र सरकार दुवै चलाउन अलिक गाह्रो परेको छ भने एक व्यक्ति एक जिम्मेवारीको पद गर्ने हो कि भन्नुभयो। त्यसमा पनि अधिकांश सदस्यहरूले त्यो पक्ष विपक्ष भएर जस्तो मैले अरू पनि होइन साथीहरूले के भन्यो भन्दाखेरि अहिले चाहिँ सरकारलाई अस्थिर बनाउने काम गर्नु हुँदैन, सरकारलाई कमजोर बनाउने काम गर्नु हुँदैन। केपी ओली अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने कमसेकम महाधिवेशनसम्म यो प्रक्रिया लगेर त्यसलाई एउटा विधिवत ढङ्गले टुङ्ग्याउनुपर्छ, किनभने एकीकरणको काम पनि सम्पन्न भएको छैन।
पदाधिकारीको जिम्मेवारी अहिले हेरफेर गर्दाखेरि चाहिँ नि त्यसले पार्टी सहित सरकारलाई पनि
पदाधिकारी भन्ने अरूको कुरा नि मुख्यतः अध्यक्षको, त्यो अध्यक्षको बारेमा चाहिँ अहिले धेरै त्यस विषयमा छलफल नगरौँ र सरकार प्रभावकारी होस् र सरकार विवादास्पद काममा नफसोस् होइन। सरकारले चाहिँ आफ्नो कामले चाहिँ आफ्नो प्रतिरक्षा गर्नुपर्नेमा सरकारले गरेका गलत कामहरूको प्रतिरक्षा पार्टीले बाध्य भएर गर्नु पर्यो भने पार्टी पनि अलोकप्रिय हुन्छ, सरकार पनि अलोकप्रिय हुन्छ।
अब मिडियामा प्रत्यक्ष अगाडि आउँदाखेरि यहाँहरूले जे जति नै सकारात्मक कुरा गरे पनि स्थायी कमिटीमा जुन किसिमका गुनासोहरू देखिए त्यो गुनासोहरू स्वतःमा देखिएकै हो। जस्तो अब यहाँहरूले चाहिँ नि मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ भन्ने माग यहाँको पनि छ। मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ भन्नाले अब अहिले जुन मन्त्रीहरू पार्टीले पठाएको छ ती मन्त्रीहरू अयोग्य हुन् त त्यसो भए?
होइन, यस्तो हुन्छ, योग्य नेता पनि असफल मन्त्री हुनसक्छ, किनभने कतिपय नेताहरूमा सिद्धान्त विचारको कुरा गर्ने, लेख्ने पढ्ने मात्रै योग्यता हुनसक्छ, त्यो क्षमता बढी हुनसक्छ। मन्त्री हुनु भनेको एडमिनिस्ट्रेटिभ एउटा चाहिँ पोस्ट पनि हो, त्यसले प्रशासन पनि चलाउनुपर्छ, मन्त्रालय पनि चलाउनुपर्छ। त्यसो हुँदाखेरि मन्त्रालय उसले चलाउन सकेन भने मन्त्रालयको कामको परिणाम देखिँदैन। त अहिले कतिपय मन्त्रालयहरूको कामको परिणाम देखिएको छैन, कतिपय मन्त्रालयहरूको बारेमा कन्ट्रोभर्सी देखिएको छ, त्यसबारेमा प्रधानमन्त्रीले ध्यान दिनु पर्यो। जस्तो भौतिक योजना तथा भौतिक योजना मन्त्रालयको सिन्डिकेट तोड्ने कुरा व्यवहारमा प्रभावकारी देखिएन। किन देखिएन? यसको समीक्षा प्रधानमन्त्रीले गर्नु पर्यो। सिन्डिकेट तोड्ने एउटा कुरा चाहिँ कागजी रूपमा तोड्यो होइन, जे होस् तोड्ने कुरामा सरकार अगाडि बढ्यो, त्यो पनि प्रधानमन्त्री र गृहमन्त्रीको त्यसमा तदारुकता देखियो, त्यो कारणले सिन्डिकेट तोड्ने कुरा चाहिँ भयो। तर व्यवहारमा त्यो सिन्डिकेट तोडेपछि जे देखिनु पर्थ्यो नि जनताले जे राहत महसुस गर्नु पर्यो, सिन्डिकेट साँच्चै तोड्यो भने व्यवहारमा अनुभूत गरे त जनताले गर्न सकेको छैन, त्यो देखिनु पर्यो। भन्दाखेरि अनि ठुला प्रोजेक्टहरू छन् सडकका, विभिन्न ठाउँमा पुलका विवादहरू छन्, वर्षौँदेखि ठेकेदारहरूले मनपरी गरेर हिँडिरहेका छन्, पुल बनाएका छैनन्, ठेक्का लिएका छन्, पैसा खाएर हिँडेका छन्। ती सबैलाई कडाइका साथ काम गर्न खोजेको यो सरकारले सुरुमा जुन सङ्केत दिएको थियो नि, त्यो सङ्केत पनि भौतिक योजना मन्त्रालयमा प्रभावकारी ढङ्गले अगाडि बढेन। त्यस्तै अरू मन्त्रालयहरूमा पनि हामीले के भने जुन जुन मन्त्रालय, हामीलाई भन्दा त प्रधानमन्त्रीलाई थाहा होला कि उहाँले आफ्नो मन्त्रीको मूल्याङ्कन गरि नै राख्नुभएको होला, त्यसैले रिजल्ट उनीहरूको रिपोर्ट कार्ड हेर्नु पर्यो, फेल भएका छन्, कन्ट्रोभर्सीमा परेका छन्, चेन्ज गर्नु पर्यो। किनभने उनीहरूले गरेको गलत कामको भार पार्टीले बोक्न सक्दैन, पार्टी भोलि उनीहरूको कामले पार्टी भोलि अलोकप्रिय हुन्छ। त्यसैले पार्टीले उनीहरूको मूल्याङ्कन गर्छ, उनीहरूको बारेमा प्रश्न उठाउँछ, तर उनीहरूको मूल्याङ्कन गर्ने मुख्य निर्णायक व्यक्ति भनेको प्रधानमन्त्री स्वयं हो। त्यसैले हामीले प्रधानमन्त्रीलाई के आग्रह गर्यौँ भन्दा तपाईँको सरकारको काम जति इफेक्टिभ, मैले उठाएको प्रश्न हो, जति इफेक्टिभ देखिनु पर्थ्यो देखेन, त्यसैले प्रधानमन्त्रीले मन्त्रीहरूको मूल्याङ्कन गर्नु पर्यो।
तर अहिले पछिल्लो समय त प्रधानमन्त्रीले मन्त्रीहरूले गरेका काम कारबाही प्रगति विवरण हेर्ने त्यस किसिमले निरीक्षण अनुगमन गर्ने काम अलिकति बढी गरेका छौँ। त्यो कारणले गर्दा पनि केही समय लागेको मात्रै हो। मन्त्री नै फेर्नुपर्ने अथवा मन्त्री परिषद नै पुनर्गठन गर्नुपर्ने कुरालाई भने स्वीकार्नु भएको छैन।
होइन, उहाँले के भन्यो भने मन्त्रीले सकेसम्म राम्रै काम गरिरहेछन् भन्नुभयो, तर त्यो कुराले हामीले चित्त बुझेको छैन होइन। त्यसले हामीले अब त्यो कुराले चित्त बुझेको छैन भने हामीले प्रधानमन्त्रीलाई मौका दिने हो, सरकारले काम गरेर देखाओस्। यही मन्त्रीहरूबाट उहाँले आफ्नो टिमले अपेक्षा गरेर पुरा गर्न सक्छु भन्ने लाग्छ भने ठिकै छ, तर पुरा भएन भने हामी चुप लाएर त बस्दैनौँ। किनभने सवाल के हो भने यो सरकारको बोझ पार्टीले बोक्नुपर्छ। यो सरकार पपुलर भयो, भोलि यसको परिणाम अर्को निर्वाचनमा पार्टीले पाउँछ। यो सरकार अनपपुलर भयो, त्यसको जिम्मेवारीबाट त पार्टी भाग्न सक्दैन।
हुन्छ,
त्यसैले मन्त्रालय मेरो मात्रै जिम्मा हो भने कुनै मन्त्री ठान्नु हुँदैन, उसले परिणाम देखाउन सक्नुपर्छ।
हामी यहाँसँगको कुराकानीको क्रमलाई जारी राख्नेछौँ। दर्शकवृन्द, आज हामीसँग एमाले स्थायी कमिटी सदस्य, नेकपा स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ। उहाँसँग विशेष गरी स्थायी कमिटी भर्खरै मात्रै टुङ्गिएको सकिएको स्थायी कमिटी बैठकबारे केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पालो भएको छ एकैछिन छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। आजको कार्यक्रममा हामीसँग नेकपा स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ। उहाँलाई ब्रेकपछि पुनः स्वागत छ सर। अब जस्तो पार्टी अध्यक्ष दाहालले स्थायी कमिटीमै के भन्नुभयो भने यति बेला चाहिँ नि नेकपाभित्र सत्ता, सरकार र प्रतिपक्ष जस्तो खेल भइरहेको छ। पार्टीभित्रका धेरै नेताहरूले नेतृत्वप्रति असन्तुष्टि जनाउँदाखेरि अथवा त्यस किसिमले गुट उपगुटको राजनीति चल्दाखेरि एउटा गुटको समर्थकहरूले अर्को गुटलाई असफल बनाउने हिसाबले आरोप प्रत्यारोप गर्दाखेरि सरकार र प्रतिपक्ष जस्तो देखिएको हो नेकपाभित्र।
त्यस्तो होइन, उहाँको आशय पनि त्यस्तो थिएन। आलोचना गर्दाखेरि उहाँले पनि के स्वीकार्नु हो भने हामी दुवै अध्यक्षबाट ओलीजीले पनि भन्नुभयो, प्रचण्डजीले भन्नुभयो, वास्तवमा एकीकरणलाई जति ध्यान दिएर अगाडि बढाउनु पर्ने थियो त्यसमा ढिलो भयो, कमी रहन गयो भन्ने कुरालाई उहाँहरूले बैठकमा रियलाइज गर्नुभयो। हामीले पनि जोड दिएको कुरा के थियो भन्दाखेरि एकीकरण जुन फास्ट ढङ्गले फास्ट ट्र्याकबाट अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गले अगाडि बढेन। तर अब एक प्रकारको पार्टीका लाखौँ सदस्यहरू छन्, लाखौँ नेता कार्यकर्ता छन्, ती सबै अहिले बेरोजगार छन्, जिम्मेवारी छैन। हिजोको जिल्ला कमिटीमा बसेकाहरू अब त्यो जिल्ला कमिटी दुइटै विघटन गरियो, तिनीहरू फङ्सन गरेको छैन भनेको छ। अनि त्यसो हुनाले उनीहरू कामविहीन भएर बसेका छन्। त्यसले के गर्ने, सरकारलाई नै अप्ठ्यारो पऱ्यो। जस्तो सरकारले कुनै राम्रो काम गरेको छ भने त्यसलाई जनतामा लैजाने, त्यसलाई डिफेन्ड गर्ने, त्यसको बारेमा त्यसलाई बोकेर हिँड्ने काम त कार्यकर्ताहरूको हो नि। त उनीहरूको जिम्मेवारी नै छैन, अब कमिटीहरूको बनेका छैनन्। त्यसैले हामीले के भने माथि केन्द्र त बन्यो, अब केन्द्रदेखि तलसम्म केन्द्र बने पनि केन्द्र पनि अर्थहीन भयो। किन भन्दाखेरि कार्यविभाजन भएन, कुन केन्द्रीय सदस्यले के हेर्ने के गर्ने भन्ने कुरा नै भएन। त्यसैले यो काम अहिले प्राथमिक महत्त्वको काम हो, त्यो अप्ठ्यारो हुन्छ, बढी हो।
कार्यकर्ता जिम्मेवार विहीन हुँदा पनि अलिकति गुनासो बढी भएको हो।
त्यसो हुँदाखेरि सबैको गुनासो छ नि, खै हामीलाई किन केही पनि नगरेको, किन काम नदिएको भनेर। त्यसैले यो पार्टी व्यापी रूपमा चलेको यो गुनासो र यसले चाहिँ आम जनतालाई नै इफेक्ट गरिदिएको हुँदाखेरि यो एकीकरणको प्रक्रियालाई छिटो चाहिँ टुङ्ग्यौँ भन्ने र प्रभावकारी ढङ्गले टुङ्ग्यौँ भन्ने एउटा कुरा भयो। त्यसमा हामीले उठाएको कुरा पनि त्यही थियो कि कुन नेता, कुन कार्यकर्ता, कुन नेता र कुन नेतालाई मनपर्छ भन्ने आधारमा जिम्मेवारी दिने होइन। उनीहरूलाई जिम्मेवारी दिने आधार उनीहरूको सिनियरिटी, उनीहरूको क्षमता, उनीहरूको गतिशीलता, उनीहरूको अध्ययन अनुसन्धान गर्ने रुचि, पार्टी कामलाई सम्बोधन गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने उनीहरूको क्रियाशीलता, यी सबै कुरालाई हेरेर चाहिँ काम दिनुपर्छ। अर्को कुरा हामीले जोरदार रूपमा त्यहाँ उठेको थियौँ, अब विधानमा लेखिएको छ मुख्य जिम्मेवारी एउटा मात्रै हुनेछ भनेर। अब मुख्यमन्त्रीहरूलाई चाहिँ प्रदेशको इन्चार्ज पनि बनाइएको छ, त्यसमा पनि धेरै सदस्यहरूको आपत्ति रह्यो र त्यो विधान विपरीत छ भन्ने कुरा पनि उठ्यो। त्यसैले यस्ता यस्ता धेरै समस्याहरूको सम्बोधन त्यो कार्यदलले गर्छ। र कोही मान्छेलाई चाहिँ काममाथि काम, उसले चाहिँ सासै फेर्ने फुर्सद नपाउने, गर्नै नसक्ने, उसले बढी काम भएर गर्न नसक्ने, अर्को मान्छेले चाहिँ कामै नपाएर हात बाँधेर बस्ने अवस्था यो पार्टीमा हुनुहुँदैन। र यस्तो काम दिने, नेतृत्व दिने, जिम्मेदारी दिने कुरामा नि कुनै पक्षपात हुनुहुँदैन भन्ने कुरा र यो गुट हेरेर नगरियोस् भन्ने कुरा स्ट्रङली उठ्यो। पार्टीभित्र योपालि गुटबन्दीको विरुद्धमा आफूलाई मन परेर र मन नपरेर भेदभाव गर्न पाइँदैन, त्यो आधारमा भेदभाव गर्न पाइँदैन। सबै कार्यकर्ता नेताहरूको पार्टीमा योगदान छ, उनीहरूलाई उनीहरूको योगदान अनुसार, उनीहरूको क्षमता अनुसार जिम्मेदारी दिनुपर्छ भन्ने कुरा पनि जोरदार रूपमा उठाइयो र यो कुरा अलिअलि प्रिभेल पनि गरेको छ। अब अर्को कुरा सरकारको बारेमा चाहिँ सरकार प्रभावकारी होस्, सबै सरकारलाई असफल बनाऊ, अहिले प्रधानमन्त्री चेन्ज गर्नु पर्यो भने बाहिर जस्तो जे चर्चा भयो त्यस्तो होइन। सरकारलाई सफल बनाउनुपर्छ, सरकारको नेतृत्व प्रभावकारी होस्, सरकारले कामको प्राथमिकता तोकोस्।
जस्तो अब अहिले सरकारका पछिल्ला केही काम कारबाहीप्रति पार्टीभित्रै पनि र पार्टी बाहिर पनि धेरै नकारात्मक टिप्पणी भएको छ। जस्तो अब भर्खरै पछिल्लो चाहिँ नि मेलम्सी आउने भन्ने कुरा पनि अहिले अब अन्यल जस्तै भयो, सिएमसी भागेर गयो भन्ने कुरा छ, त्यसमा सरकारले आवश्यक खबरदारी गर्न सकेन। जस्तो अब कर्मचारी समायोजन लगायतका कुराहरू छन्, यी यावत कुराहरूमा चाहिँ अब सरकारले कसरी खबरदारी गर्नु आवश्यक छ?
होइन, सरकारको क्षमता हेर्ने नै यस्तै हो।
जवाफदेहिता किन छैन सरकारको यो विषयमा?
होइन, हामीले के भन्यो भन्दा मेलम्चीमा अब मन्त्री नयाँ हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, कतिपय अनुभव छैन। त्यस्तो अवस्थामा मन्त्रीलाई मद्दत गर्ने काम सचिवहरूको, मन्त्रालयका पदाधिकारीहरूको त्यहाँ त्यो कुरा भइरहेको देखेन। फेरि मेलम्चीको दोष अहिले मात्र होइन कि अब अहिले त विभिन्न प्रश्नहरू उठेको छ, हामीले त्यो कुरा उठायौँ पनि बैठकमा, होइन। अनि यो कर्मचारीको विषयमा नि हामीले उठायौँ कि कर्मचारी समाजमा कर्मचारीहरूले, सबै कर्मचारीले न्याय पाएको चाहिँ होस्। सबैले भने कुरा त पुरा गर्न साध्य पनि हुँदैन।
एउटा त्यो कुरा। अर्को कर्मचारीहरूको विषयमा व्याप्त राजनीतिकरणले पनि समस्या समाधान उठाएको छ। हामीले त के भनेको छौँ भने यो राजनीतिक आधारमा ट्रेड युनियन बनाउने कुरालाई बन्द गरिनुपर्छ भन्ने कुरा नि बैठकमा उठेको थियो। तर हामीले भन्यो शासन सुशासन, मैले सुशासन सञ्चालन गरिरहेको छु भनेर हुँदैन। उसले कर्मचारी प्रशासन कसरी चलाइरहेको छ, विकास निर्माणका योजनाहरू कसरी अगाडि बढाइरहेको छ, बजेट कसरी खर्च गरिरहेको छ र त्यसको परिणाम जनताले देखिरहेका छन् कि छैनन्, यी कुराहरूबाट जनताले सरकारको मूल्याङ्कन गर्ने हो। हामीले यही विषयमा सरकारको ध्यान दिएनौँ। बजेटको खर्च होइन, पुँजीगत खर्च कम भएको छ, कर्मचारी प्रशासनमा अन्यल छ, स्थानीय निकायहरूले जथाभावी कोहीले गाडी किन्ने, कोहीले मोटरसाइकल किन्ने, कोहीले डोजर किन्ने कुरामा पैसा खर्च गरेका छन्। यी सबै कुरामा सरकारको ध्यान जानु पर्यो भनेर
जस्तो अब स्थायी कमिटीमा लगिएको अध्यक्ष, दुवै अध्यक्षको राजनीतिक प्रतिवेदनमा चाहिँ परिमार्जन गर्नुपर्छ भन्नुभयो यहाँहरूले। अब केन्द्रीय सचिवालयले परिमार्जन गर्ने पनि भनिएको छ, तर अब त्यहाँ चित्त नबुझेका परिमार्जन गर्नुपर्ने बुँदाहरू के के हुन्, यो चाहिँ स्पष्ट बाहिर आइसकेको छैन। के के बुँदाहरू परिमार्जन गर्नुपर्नेछ?
त्यसमा केही सैद्धान्तिक प्रस्तावनाहरूको बारेमा उठ्या छ। अब अहिले यो 62-63 को जनआन्दोलनलाई कसरी हेर्ने, त्यसको परिणामलाई नेपालमा के पुँजीवादी क्रान्ति सकिएको हो अथवा बाँकी छ? अब नेपालले जाने जनवादी क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने हो कि समाजवादको बाटोमा लाग्ने हो? यस्ता चाहिँ केही अलि लामो समय लिने सैद्धान्तिक प्रश्नहरू छन्। त्यसमा चाहिँ हामीले के गर्यौँ भने नेताहरूलाई तपाईँहरू यसको लागि बहस ओपन गर्नुहोस्। कुनै निष्कर्षमा नपुगेको विषयमा, निष्कर्षमा पुगेका विषयहरू, पार्टी निर्णयमा पुगेका विषयहरू पुगिहाल्यो, तर कतिपय सैद्धान्तिक वैचारिक नेपालको समाजलाई अध्ययन गर्ने, नेपालको राजनीतिलाई अध्ययन गर्ने, नेपालको क्रान्तिको इतिहासलाई अध्ययन गर्ने कुराहरूमा विभिन्न विचारहरू आउन सक्छ। त्यसको लागि पार्टीभित्र विचार ओपन गर्नुहोस्। मैले त्यही माग गरेँ ताकि हामीले आफ्ना विचारहरू राख्न सकौँ र विभिन्न विचारहरू सुनेर आउने महाधिवेशनमा पार्टी एउटा निष्कर्षमा पुग्न सकोस्। त्यसैले यस्ता कुराहरूमा चाहिँ अलि बचेर बोलौँ, अहिले नै धेरै कुरा बोलिहाल्नु परेन। अर्को कुरा, अहिलेको समस्यालाई राजनीतिक प्रतिवेदनले सम्बोधन गर्नु पर्यो। पार्टीमा देखिएका समस्यालाई कसरी समाधान गर्ने, किनभने यो राजनीतिक प्रतिवेदन पढेपछि देशभरिका नेकपाका कार्यकर्ताले यो राजनीतिक प्रतिवेदनबाट एउटा दिशानिर्देश पाउनु पर्यो, मार्गदर्शन पाउनु पर्यो, अब यसरी अगाडि बढ्ने भन्ने कुरा हुनु पर्यो। त्यो कुरा अलिक पर्याप्त यसमा भएन भनेर धेरै एङ्गलबाट कुरा उठिसकेपछि अनि त्यहाँबाट कसरी के गर्ने त भन्दाखेरि पहिलाकोभन्दा अलिकति फरक के भन्दाखेरि पहिला चाहिँ ल आएका सुझावहरूलाई समेटेर यसलाई पारित गर्यो भन्ने थियो, अनि त्यसमा आएका सुझावहरूलाई अध्ययन गरेर राख्नुपर्ने सुझावहरू राखिन्थ्यो, नराख्ने।
अब अन्त्यमा
अहिले चाहिँ के हो भन्दाखेरि अब सचिवालयले त्यसलाई फाइनल गर्ने भन्ने कुरा भएको छ।
समय अलिकति कम छ हामीसँग। अब निकै विवादमा तानियो एसिया प्यासिफिक समिटमा सरकारले जुन किसिमले सहभागिता देखायो, पार्टीका नेताहरूले जुन किसिमले एसिया प्यासिफिक समिटमा भाग लिनुभयो, त्यसले चाहिँ नि नेकपालाई पनि विवादमा तान्यो, सरकारलाई पनि विवादमा तान्यो। संसदमा पनि यो विषयमाथि प्रश्नहरू उठे, तर प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ दिनु भएन भन्ने गुनासो यथावत नै छ। अब यो बेलामा चाहिँ यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ। अब पार्टीले स्थायी कमिटीमा आत्मालोचना गरोस् भन्ने किसिमले कुरा उठे तापनि अब विज्ञप्ति निकाल्ने भनेर चाहिँ यहाँ र नेमुवाङलाई जिम्मा दिएको छ। यस सम्बन्धी अब कस्तो किसिमको जवाबदेहिता पूर्ण स्पष्टीकरण आउनेछ छोटकरीमा?
होइन, हामीले वक्तव्य के भने यसले यो हामी त क्लियर थियौँ, हाम्रो नेताहरू यो कुनै धर्म प्रचार प्रसारमा कुनै फसिने कुरा भएन। तर नेपालमा के देख्यो भने यसले गरेको सम्मेलनमा केशवप्रसाद भट्टराई, गिरिजा कोइराला, सुशील कोइराला होइन सबै इन्भल्भ भयो हुँदै आएको भएर उहाँहरूले हाम्रो नेताले अलिकति नर्मल्ली लिइदिनु भएर त्यो कन्फ्रेन्स भयो। तर यसमा जनताको रियाक्सन कडा आयो। हामीले के भन्यो भन्दाखेरि हामीले स्पष्ट गर्नु परेन, नेपाली जनताले जुन ढङ्गले रियाक्ट गरिरहेको छ त्यसलाई स्पष्ट गर्नुहोस्।
एकदम
त्यो भनेको के हो भन्दाखेरि हाम्रो पार्टी कुनै धर्म विशेषको विरोध र पक्षमा लाग्ने पार्टी होइन। हामीले संविधानलाई धर्मनिरपेक्ष बनाउन भूमिका खेलेका हौँ। त्यसैले सरकारले र त्यहाँ हाम्रो नेताहरूको सामेल भएको कुराले एक प्रकारको यो क्रिस्चियनिटीलाई प्रोत्साहित गर्ने संस्थालाई, विवाद संस्थालाई अलिकति त्यसलाई प्रोत्साहित गर्यो भन्ने उठेपछि त्यसलाई क्लियर गर्नुहोस् भनेर हामीले लेखेर पनि थियौँ। यसरी मैले र सुभाषले त्यहाँ लेखेर दिएका छौँ, यसलाई यसरी सम्बोधन गर्नुपर्छ भनेर।
एकदम
त्यहाँ भीमरावजीले पनि आफ्नो कुरा स्ट्रङली राख्नु भएको छ र नेताहरूले भइहाल्यो नि पुग्यो भन्नुहुन्थ्यो, हामीले भन्यौँ होइन, यो वक्तव्यमा जानुपर्छ, यो नि त्यहाँ तपाईँहरूले रियलाइज पनि गर्नुपर्छ। जसरी संसद र सरकारको होइन हो, संसद र सरकारको लोगो जसरी प्रयोग भयो त्यो गलत हो।
एउटा नेगेटिभ म्यासेज त जनस्तरमा पुगिसकेको छ।
तपाईँहरूले पनि जसरी डिटेल कुरा नबुझिकन त्यसमा सहभागिता जनाउनु भयो त्यसमा अलिकति ध्यान पुगेन। यो कुरालाई तपाईँहरूले रियलाइज गर्नुपर्छ। यो बैठकले यो कुरामा ध्यान दिएको छ, यसलाई रियलाइज गर्नुहोस् र नेपाली जनतालाई चाहिँ हामी यस्ता धार्मिक अब धार्मिक गतिविधिमा त नेताहरूलाई बोलाउँछन्, जानै पर्यो, तर कुनै धर्म विशेषलाई महत्त्व दिने र अरूलाई चाहिँ हतोत्साहित गर्ने कुरामा हाम्रो पार्टी संलग्न हुँदैन, सरकार संलग्न भएको होइन, छैन, गर्दैन भन्ने कुरा एस्योर गरौँ, त्यो चाहिँ वक्तव्यबाट गरौँ भनेर हामीले जोरदार रूपले उठाएको थियौँ। र अलिकति तपाईँहरूले रियलाइज पनि गर्नुहोस्, अलिकति हतारमा अलिकति ध्यान पुगेन यो कार्यक्रममा जसरी सहभागिता जनाउनु भयो त्यो ध्यान पुगेन भन्ने कुरामा त्यो त पार्टी अध्यक्ष ओलीले पनि स्वीकार गर्नुभयो, माधव नेपालले पनि अलिकति ध्यान पुगेन, ठिकै छ तपाईँहरूले उठाएको कुरा जायज हो, जनतालाई क्लियर गरौँ भन्ने कुरामा त्यहाँ सहमति भएको।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्थ्यो। विशेष गरी स्थायी कमिटीमा उठेका धेरै यस्ता विवादित मुद्दाहरूमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विशेष गरी यति बेला महत्त्वपूर्ण स्थानका साथमा सरकारको बागडोर सम्हालिरहेको नेकपाले धेरै चुनौतीहरू साथमा लिएर हिँडेको छ। यो अवस्थामा राजनीतिक हिसाबमा पनि पार्टीले र सरकारले जिम्मेवारी वहन गर्न सकेन भने ठूला मौकाहरू यसले चुकाउन सक्छ र यी यस्ता चुनौतीहरूलाई आत्मसात गर्दै नेकपा अगाडि बढ्नुपर्छ र यससम्म केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।